गुरु नमस्कार।
नमस्कार, नमस्कार दर्शकवृन्दलाई नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक छ, सन्चै छु।
अहिले देशको अवस्था देखिरहनु भएको छ है, राजा आउने माहौल छ, जताततै राजाबाजीहरू उठिरहेका छन्, आन्दोलनले अब नयाँ रूप लिँदैछ, के भन्न चाहनुहुन्छ?
यो देशमा यस्तो छ, अब पहिला पनि यस्तो खालको घटित कुराहरू हेर्दै देख्दै आएको हामीले होइन, 46 साल 63 साल होइन, अब राजाको विरुद्धमा चाहिँ नि अब पुरा जनलहर आउनु पर्यो भनेर नेताहरूले आह्वान गरेका थिए होइन।
पहिला राजा हटाउने आन्दोलनमा खुब हिँड्नुभयो अरे,
अब खुब हिँड्यो नि पहिला, अब नेताहरूले अब सबै यस्तो यस्तो भनेर सिकाउँथे पढाउँथे होला त, अनि राजैले पो देश सकिया रहेछन् जस्तो लाग्थ्यो त्यतिखेर है। अनि पछि के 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 ल्याइयो, धेरै आन्दोलन पनि धेरै गरियो हेर्नु है। यो युद्ध, यो माओवादीमा चाहिँ एउटा योद्धाले गर्ने जति नै हामीले यो प्रजातन्त्रको लागि गणतन्त्रको लागि धेरै गरेका छौँ कि हामीले पनि हाम्रो ठाउँबाट होइन, स्थानबाट। त्यो नदेखेको देखिने र नदेखिने मात्रै हो। पछि म अध्यात्मको लाइनमा आएँ होइन, र अहिले पछिल्लो समयमा चाहिँ यो नेताहरू र यो अहिले यो प्रचलित यो जुन एउटा गणतन्त्रको जुन यो सङ्घीयता होइन, यो विभिन्न कुराहरूले चाहिँ जनताहरूले चाहिँ देशमा बस्ने सक्ने अवस्था नभएर आफ्नो गुजारा छाक टार्न पनि विदेश जानुपर्ने होइन, घर परिवार बिछोड हुनुपर्ने, अब मरेर बाक्सामा आउनुपर्ने, यस्ता खालका समस्याहरू सम्बोधन पनि नहुने, को नेपालमै बसेर केही गर्छु नि त भने पनि नियम कानुनले वातावरण नदिने,
भनेपछि तपाईँ अहिले आफूले लिएर आएको गणतन्त्रबाट आफै वाक्क हुनुभयो।
वाक्क दिक्क भइएन त सबै। हामी त वाक्क दिक्क बेकार कुन के पढाएर हामीलाई चाहिँ यो स्थितिमा पुर्याएको छन् जस्तो लाग्यो नि त पछि त।
विदेशीको जुठो खायो नि त तपाईँले पनि।
होइन, अब विदेशीको जुठो त भन्नु मिल्दैन, हामीले त अब त्यो खाएको केही पाएको पनि छैन हेर्नु होइन, खान पाएको भए त खुसी नै हुन्थ्यो होला नि त कम्तीमा है।
ल ल
नेताहरूले भनेको त विदेशीको जुठो त खायो त नि तपाईँले।
होइन, नेताहरूले खायो होला, अब खानेले उनीहरूले होइन, अब यो के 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 युएसएआइडीको पछि यो गरियो, अब यो गलत गरिएछ पहिला है, धेरै आन्दोलन धेरै राजाको विरुद्धमा यो गर्दाखेरि यो धेरै गलत गरिएछ।
विदेशीको पाठ पढियो होइन।
आखिरी राजा चाहिँ देशको लागि आवश्यक रहेछ भन्ने अनुभूति चाहिँ पछिल्लो समयमा कहाँबाट भयो भन्नुहुन्छ भने यो इन्डिया भारतमा अस्ति त्यो के प्रकृति लम्साल के एउटाको मृत्यु भयो नि कलेजमा होइन, दुई विद्यार्थी त्यो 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 कलेजका दुई चारजना त हिजडा जस्ता छक्का जस्ता चाहिँ ती महिलाहरूले देशैप्रति चाहिँ यो गरेको गाली गलौज सुन्दाखेरि हाम्रो देशलाई त कस्तो दृष्टिमा पुगेछ, कस्तो हेय दृष्टिले हेर्दा रहेछन् बाहिरका मान्छेले जस्तो लाग्यो कि है।
विद्यार्थी
अब त्यो त्यस्तो यस्तो देशको नागरिक भनेर चाहिँ एउटा चाहिँ त्यहाँ आन्दोलन गर्दाखेरि अब हेर्नु त सबै कुराहरू भनौँ न, एउटा राजा भएको भएदेखि एउटा राजा हुने बित्तिकै सेना एक्टिभ हुन्छ हेर्नु है, सेना कानुन बलियो हुन्छ, देश बलियो हुन्छ। नेताहरूले त एउटा के भने कमिसनको लागि त उनीहरूले त भिखै मागेर ल्याएर देश चलाउने रहेछ नि त उनीहरूले पनि बाहिरमा।
अहिले पारस राजा पनि बिरामी छन् नि है, के भन्नुहुन्छ?
यस्तो छ, मैले अब उहाँको बारेमा त केही भन्न मिल्दैन यसै भनेर होइन। अब पारस चाहिँ अब उहाँको हृदयघात भएर चाहिँ गएको भने तर केही हुँदैन,
होइन, उहाँलाई चाहिँ देशको धेरै चिन्ता भएर भन्ने कुरा आएको छ।
पटक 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 हृदयघात हुनुभएको छ नि त उहाँ।
त्यो भन्दा नि केही हुँदैन त्यो कुरा, किन मैले अघि हेरेको थिएँ एकचोटि पारस शाहको बारेमा होइन, उहाँको चाहिँ नम्बर 2 चलेको छ, 9 नम्बर चलेको छ, त फाटाफुट्टा अलिकति अग्नि तत्त्व बढी हुनु त्यो छुट्टै कुरा भयो होइन। त्यो
भनेपछि यहाँले भविष्यवाणी गरिसक्नुभयो पारस शाहको।
मैले गरेको त छैन, तर मैले अलिकति हेरेको थिएँ होइन, अब यो क्वेसन आउला भनेर, किनभने हामी
उहाँको चाहिँ अब कति समयसम्म चाहिँ अब यस्तो ग्रहहरू नराम्रो चलिरहेको छ?
यो वर्ष अलिकति नराम्रै बिरामीहरू झाक्कझुक्क भइ नै रहने वर्ष छ, अर्को वर्षबाट राम्रो हुँदै जान्छ।
नयाँ सालबाट उहाँको राम्रो भनेपछि उहाँ फेरि रे राजकुमार हुनुहुन्छ
हजुर, 2026बाट नयाँ साल पनि होइन। होइन, त्यो त मैले हेरेको छैन त्यसरी त होइन, कुण्डलीबाट हेरेको छैन, मैले न्युमरोलोजीबाट हेरेको।
अहिले पनि त राजकुमारै हुनुहुन्छ नि होइन, दरबारमा मात्र नबसेर
राजकुमार त अब अरू राजकुमार छैनन्, उहाँ नै हो नि राजकुमार, अब जता भेट्यो पनि राजकुमार, अब त्यही त हो।
भनेपछि अब हाम्रो नयाँ सालमा राजा आउनुहुन्छ पक्का।
यस्तो छ राजाको चाहिँ यस्तो छ कि अब राजा आउने योग चाहिँ कस्तो छ भने मैले पहिला नि भनिरहेको हो होइन, 2025मा है, यो 2082 होइन कि 25मा चाहिँ वैशाखबाट त नयाँ वर्ष सुरु हुन्छ नि त, म त न्युमरोलोजी अङ्क ज्योतिषले हेर्छु होइन।
राजा आउने युग छ कि छैन ठ्याक्कै भन्नु। राजावादीहरू सडकमा आन्दोलन गरिरहेको छ
2025मा चाहिँ राजतन्त्र त होइन, राज संस्था चाहिँ कहीँ न कहीँ स्थापित हुन्छ। यिनै नेताहरूले लिएर आउँछन् कि, यिनै नेताहरूले वाक्क दिक्क भएर हेर्नु न, कहाँ यिनीहरूलाई गाली गलौज जुत्ता चप्पल नबर्सेको ठाउँ कहाँ छ नेताहरूलाई भन्नु त, कहीँ पिटिया छन्, कहीँ लखेटेका छन्, कहीँ के भइरहेछन् होइन, देश विदेश उनीहरूलाई सपोर्टै कहीँबाट छैन। अहिले कुनै पनि देश अरू देशलाई सपोर्ट गर्ने सक्ने अवस्थामा पनि छैन कोही पनि। अमेरिकाले सबै एडहरू जति जम्मै खारिज क्यान्सल गरिसक्यो, भोलि यहाँ देशका कर्मचारीलाई कसरी तलब खुवाउँछन् कि? लु सरकार यो नासो चाहिँ हामीले बुझायौँ भनेर यिनै नेताले चाहिँ बुझाउन जान्छन् कि त्यो त।
अहिले तपाईँले। अब भन्नु न, अमेरिकाले सबै कुरा रोकिदिएको छ, यसलाई कसरी हेर्नुभयो तपाईँले?
हजुर हजुर, होइन, यो त अब उसको डोनाल्ड ट्रम्पको एउटा होइन त्यो त्यस्तो त होइन, तर उनीहरूको नीति रणनीति अनुसार चाहिँ अब उनीहरूले त यो सङ्घीयताको नाममा चाहिँ जुन एड आइरहेको थियो त्यो त चाहिँ नेपालमा त चाहिँ ठगी रहेछ यो भनेको त डोनाल्ड ट्रम्पले मुखै विश्व सामु नै भन्दै त उजागर गर्दै त भनेपछि हाम्रा नेताहरूलाई त ठग भन्दै नि त उनीहरूले त होइन।
राजा ल्याउनको लागि अमेरिकाले समर्थन गरेको हो।
अब उनीहरूका नेताहरूलाई ठग भनेपछि हामी पनि ठगै जस्ता भयौँ होइन भन्ने आयो नि त, कुरा आयो नि त होइन।
जनता ठगै हुन् भन्ने कुरा आयो नि।
अब हाम्रा नेतालाई, हाम्रा चाहिँ पूजनीय नेतै भनौँ न, अहिलेसम्म त त्यही तन्त्रमा छौँ हामी होइन, जे भए पनि हामीले सेलेक्ट गरेका छानेका नेताहरू हुन् होइन। तिनी नेतालाई चाहिँ ठग भनेपछि हामी पनि ठग भयौँ हेर्नु। भनेपछि एउटा कुन स्तरमा हाम्रो नेपाललाई हेरिरहेको रहेछन् विश्वले भन्ने कुरा चाहिँ राजाको आवश्यकता यहाँ पनि देखिन्छ कि राजाको आवश्यक, राजा किन पनि चाहिँदो रहेछ भने राजा भनेको राष्ट्रियता पनि हुनु पऱ्यो नि त होइन। अहिले विदेशी लगानी, विदेशमा लगानी नेताहरूको पैसा विदेशमा लगानी भएको छ भन्ने कुराहरूदेखि लिएर विभिन्न अब उनीहरूका शाखा सन्तान छोराछोरी सबै विदेशमा हेर्नु है, भोलि उनीहरूलाई यहाँ तलमाथि छिरपिट्ट केही हुने बित्तिकै उनीहरू विदेशतिर कुदिहाल्छन्, पुगिहाल्छन् हेर्नु है, यो देश गइहाल्छन् उनीहरूलाई।
रुघाखोकी लागे पनि जान्छन् है।
यहाँको केही ऊ पनि, यहाँको त उनीहरूलाई विश्वास पनि छैन, यहाँ त सबै सकिसक्यो, यहाँ त साँच्चै भन्यो भने उनीहरूको लागि त मरुभूमि भइसक्यो नेपाल त होइन। प्रकृतिले छोडेको छैन हामीलाई, त्यसमा हामी
एउटा हिसाबले यही वर्षभित्र राजा ल्याउँछन्, आउँछन् दरबारमा,
आउँछन्, राजा आउँछन्, राजा चाहिँ अब यो नेताहरूले नै ल्याउँछन् भन्छु म त अझ होइन।
राजाको गुरुहरूले टिका लाउन तयार भइसक्यो, दुर्गा पैसाले
कसले ल्याउँछ?
दुर्गा त्यो सबै तयारी सबै भइसक्यो, जम्मै तयारी भइसकेको छ।
घन्टाले बोकेर ल्याएर राख्छन्
अब कति गते त एयरपोर्टबाटै राजालाई चाहिँ सिधै बोकेर चाहिँ लाने भन्ने कुरो पनि छ।
बोकेर लैजाने।
वास्तवमा राजा भन्ने पनि एउटा कस्तो हुनुपर्छ भने राज संस्था जब राजा ज्ञानेन्द्रले दरबार छोड्दाखेरि होइन, नारायणहिटी छोड्दाखेरि एउटा ऊ गरे सम्झौता गरेको थियो अरे कि, त्यो सम्झौता त्यो कति बुँदे थियो त्यो चाहिँ अब देखाइएको छैन बाहिर, छोपिएको छ, त्यो हाइट छ।
5 बुझे होइन, छोपिया छ,
अब त्यो एकचोटि गिरिजालाई लगेर के अरे माधव कुमार नेपालसँग कुरा भएको थियो अरे, यस्तो यस्तो थियो नि त कागज गर्दाखेरि भनेको, त्यो गिरिजासँग गर्नुभयो होला, गिरिजासँगै कुरा गर्नु जानुहोस् भनिदिनु भयो अरे माधव नेपालले होइन, माथितिर जानु पऱ्यो उहाँ त्यो कागजपत्रको कार्यान्वयन गराउनलाई।
अब त्यो देखाउनु पर्छ भनेपछि माथितिर जानु पर्यो।
त्यो भएर अब राज संस्था भन्ने कुरा चाहिँ हामी नेपालीहरूले के बुझ्नु पऱ्यो भने राज संस्था भनेको खेलाँची कुरा चाहिँ होइन रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो। अब यसको मतलब राजतन्त्र त होइन, राजतन्त्र त हेरिरहेकै हो होइन, किनभने दुरुपयोग त भइहाल्छ, जनताको शासन अहिले चलिरहेछ नि त होइन, जनता नै माथिल्लो पोस्टमा बसेर राज चलाइरहेछ भनौँ, भोलि हामी पनि पुग्न सक्छौँ भन्ने एउटा कन्सेप्ट हो त्यो। तर त्यो हुँदाखेरि पनि कस्तो हुँदो रहेछ भने राष्ट्रियता चाहिँ एकदमै खुकुलो र कमजोर हुँदो रहेछ, जसको फाइदा चाहिँ विदेशीहरूले एकदमै लिँदा रहेछन्।
जस्तै राष्ट्रपतिको ठाउँमा राजा आएर बस्नु पर्यो भने तपाईँहरूको माग यही हो,
बस्नु पर्यो हजुर, हाम्रो माग यही हो र माग होइन आउँछन् नै, अब हेर्दै जानु न होइन, परिस्थिति होइन, त्यो वातावरण बन्दैछ।
परिस्थितिले त्यो लिएर
राष्ट्रपति सिस्टम प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनु पर्यो, प्रत्यक्ष।
भनेपछि तपाईँ पनि गोप्य कुराकानी वार्तामा सहभागी हुनुहुन्छ
त्यस्तो त छैन, म ज्योतिष मान्छे हो म त होइन, एउटा आध्यात्मिक मान्छे हो, मैले त्यस्तोमा हुनु जरुरी पनि छैन। मैले कुनै कुरा होइन, हामी धर्मसँग त हाम्रो त अब पहिला त राजाबाटै सुरु हुन्छ त, राजाबाटै सुरु, विष्णुको अवतार, सूर्यको ग्रहहरू, ग्रह शान्ति हामीले गराएर हुन्छ, सूर्यबाट सुरु हुन्छ, सूर्य भनेको राजा हो ग्रहको हेर्नु होइन, एकदम आउनुहुन्छ राजा, राज संस्था पुनर्स्थापना हुन्छ, 100% हुन्छ।
होइन? राजा भने त अध्यात्मसँगै जोडिएको, विष्णुको अवतार। 2025मा राजा आउनुहुन्छ।
यो चाहिँ मैले पहिलादेखि भने।
हस्, समय दिनुभयो यहाँलाई धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई पनि। हस्।